जातीय विभेद चाहिँ एउटा माफले मात्रै पुग्दैन, यसको लागि त ठोस कानुन, अझै कडा कानुन चाहिँ ल्याउनुपर्छ, कानुनी व्यवस्था हुनुपर्छ। यो दलित शब्द भएकै कारण दलित भएको होइन नि त, दलित शब्दभन्दा पहिला चाहिँ विभेदको सुरुवात भएको, यति कुरा चाहिँ यो समाजले बुझ्नुपर्ने, उहाँहरूले बुझ्नु भएको छैन, नबुझेरै बोल्नुहुन्छ। कोठाबाट निकाल्ने जुन खालको अमानवीय व्यवहार अथवा विभेदकारी अभ्यास गरिराख्नु भएको छ, त्यस्ता घरबेटीलाई चाहिँ घरबार लगाउनुबाट निषेध गर्नुपर्छ, त्यस्तो घरबेटीलाई चाहिँ सरकारी सेवा सुविधाबाट चाहिँ निषेध गर्नुपर्छ, त्यस्तो घरबेटीलाई चाहिँ ब्याङ्किङ कारोबारबाट चाहिँ रोक्का गर्नुपर्छ। जातीय विभेद भनेको चाहिँ दलितको मात्रै मुद्दा होइन, यो चाहिँ साझा मुद्दा हो, यो सामाजिक मुद्दा हो, यो राष्ट्रिय मुद्दा हो, यो चाहिँ अन्तर्राष्ट्रिय मुद्दा हो, यो सबैको मुद्दा बनाइनुपर्छ। तपाईँको चेतनाले चाहिँ जात नचिन्ने, जात चिन्ने मान्छे नचिन्ने कुन जमानामा छ तपाईँहरूको चेतना भनेर प्रश्न उठाइरहेका छौँ। त्यो कोटासँग चाहिँ विभेदको के सम्बन्ध छ? विभेदमा पारिए, हिजोदेखि त्यो विभेदमा पारिएकै कारणले आर्थिक, शैक्षिक, राजनीतिक सबै कुराबाट पछि पारिएको समुदायलाई कोटा सिस्टमले चाहिँ उहाँहरूलाई चाहिँ अछुत बनाएको हो र?
Sponsored by
Extreme Energy Drink.
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशका समाजका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्ने गरेका छौँ। आर्थिक, सामाजिक न्यायका विषयमा, विभेदका विषयमा हामी संवाद गर्ने गरेका छौँ र आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ विगत केही समयदेखि माइतीघर मण्डलामा अभियानका साथ उहाँहरू युवाहरू भनौँ, उहाँहरू चाहिँ एकजुट भएर लागि परिरहनु भएको छ र सरकार कोठा खाली छ भन्दै उहाँहरूले सरकारलाई प्रश्न समेत गरिरहनु भएको छ। के छ त उहाँहरूका मागहरू के छन्, उहाँहरूले बोकेका एजेन्डाहरू के छन्, किन माइतीघर मण्डलामा आजको समयमा पनि युवाहरू सरकार कोठा खाली छ भन्दै हिँड्नुपर्ने अवस्था के छ? आज यिनै विषयमा हामी केन्द्रित रहेर संवादलाई अगाडि बढाउने जमर्को गर्नेछौँ र हाम्रो साथमा हुनुहुन्छ दिपा नेपाली र उहाँसँगको कुराकानीलाई म अगाडि बढाउन चाहन्छु। दिपाजी, कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै। अनि तपाईँलाई?
हामी पनि सन्चै छौँ। र मैले संवादलाई अगाडि बढाउन चाहेँ, सरकार कोठा खाली छ भनेर सोध्नु भएको छ, यो कुरा खासमा के हो बुझाइदिन्न।
यस्तो छ, अब काठमाडौँमा हर कोही व्यक्तिहरू यहाँ त घर हुँदैन, गाउँदेखि चाहिँ कुनै पनि व्यक्ति काठमाडौँ आउनुहुन्छ, आइसकेपछि अझै प्राय चाहिँ मधेसी, दलित, अपाङ्गता भएका व्यक्तिहरू, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई चाहिँ कोठा पाइँदैन। यदि पाइएको कोठाबाट पनि घरबेटीले निकाल्ने खालको एक खालको अमानवीय व्यवहार भइरहेको छ। जात सोधेर यहाँका घरबेटीहरूले चाहिँ कोठा दिने अभ्यास भइरहेको छ। जसरी हामीले चाहिँ अब कोठा खोज्नको लागि घरबेटीलाई कोठा खाली छ भनेर प्रश्न गर्थ्यौँ, त्यो प्रश्न गर्दाखेरि घरबेटीले चाहिँ सबै कुराहरू बहालमा दिने कुराहरू ठिकठाक भइसकेपछि अन्तिममा आएर नानी तिम्रो थर के हो भनेर सोध्नुहुन्छ। सोधिसकेपछि चाहिँ त्यो कोठा नदिने अनेक बहाना बनाउनुहुन्छ र यदि कुनै पनि घरबेटीले चाहिँ कोठा दिइसकेपछि पनि थर थाहा पाएर चाहिँ कोठाबाट निकालिदिने जुन खालको अभ्यास भइरहेको छ। अब कोठा बहालमा चाहिँ यस्तो खालको जातीय विभेद जुन चाहिँ हामीले घरबेटीलाई प्रश्न गर्दाखेरि कोठा खाली छ भन्ने प्रश्न गर्दाखेरि विभेद भोगियो, त्यो प्रश्न गर्दाखेरि जुन खालको जातीय विभेद, लैङ्गिक विभेद, एउटा भौगोलिक रूपमा विभेद भोगिन्छ, त्यो प्रश्न चाहिँ अब चाहिँ नेपाल सरकारलाई सोध्नुपर्छ। कोठा नपाइसकेपछि चाहिँ कतिजनाहरू चाहिँ बहिष्कृतमा पर्नु भएको छ सहरदेखि, अब चाहिँ यो प्रश्न सरकारलाई सोध्नुपर्छ भनेर सरकार कोठा खाली छ भनेर हामीले यो प्रश्नका साथ आज 20औं दिन हो हाम्रो सत्याग्रह धरनाको। हामी निरन्तर आन्दोलनमा छौँ र यही प्रश्नका साथ हामी नेपाल सरकारलाई प्रश्न गरिरहेका छौँ।
अहिले सरकारको तर्फबाट कोही प्रतिनिधि भेट्न आउनु भएको छ?
छैन, कोही पनि आउनु भएको छैन।
के भन्नुहुन्छ? अहिले युवा सरकारहरू हुनुहुन्छ होइन, युवा नेतृत्वहरू हुनुहुन्छ, धेरै दलित अभियन्ताहरू अहिले सांसद बन्नु भएको छ, मन्त्री पनि बन्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
मैले त अब उहाँहरूलाई के भन्ने हो भनेपछि हामी उहाँहरू त एउटा देशकै मुलुककै प्रतिनिधित्व गरेर अहिले चाहिँ जनताहरूले चाहिँ निर्वाचित गरेर पठाउनु भएको छ, त्यो कानुन निर्माण गर्ने तहमा उहाँहरू हुनुहुन्छ।
अब उहाँहरूले चाहिँ अहिले पनि जुन अहिले विद्यमान सरकार जुन बालेन्द्र शाह नेतृत्वको सरकार छ, उहाँहरूले चाहिँ अहिले पनि अब 7वटा अध्यादेश जारी गरिराख्नु भएको छ। त्यो 7वटा अध्यादेश जारी गरिरहँदाखेरि सार्वजनिक पदाधिकारीहरूको पदमुक्त गर्नको लागि पनि कानुनहरू निर्माण गर्नुभयो। नेपाल ऐन संशोधन गर्नको लागि पनि अध्यादेश जारी गरेर उहाँहरूले चाहिँ 19वटा कानुन पनि संशोधन गर्नुभएको छ। भनेपछि यो कानुन संशोधन उहाँहरूले गरिरहँदाखेरि 2068को ऐनलाई किन नगर्ने, त्यसमा घरबाल सम्बन्धीको विभेदलाई चाहिँ किन नराख्ने, किन यो चाहिँ 68को ऐन चाहिँ किन प्राथमिकतामा परेन? अहिले पनि दलितहरू चाहिँ एउटा सहरबाट चाहिँ बहिष्कृत हुनुपर्ने, अपाङ्गता भएको व्यक्तिहरू चाहिँ सहरबाट कोठै नपाएर बहिष्कृत हुनुपर्ने, मधेसी समुदायको चाहिँ एउटा भाषागत टोनले गर्दाखेरि उहाँहरूको अनुहार हेर्दाखेरि चाहिँ यहाँको घरबेटीहरूले किन विभेद गरिराख्नु भएको छ? कम्तीमा पनि हामीले विकासको कुरा गरिरहँदाखेरि, परिवर्तनको कुरा गरिरहँदाखेरि चाहिँ अहिलेको युवा नेतृत्व सरकारले चाहिँ यसलाई किन नजरअन्दाज गर्न सकेन त भन्ने हिसाबले चाहिँ हामी यो विभिन्न खालको प्रश्न यो सहरका शिक्षित मानिसहरू अहिले पनि युवा नेतृत्वहरू हामीले देखिरहेका छौँ। यो देशमा चाहिँ एउटा आमूल परिवर्तनको लागि चाहिँ जुन युवा नेतृत्वहरूले चाहिँ यो सरकारमा नेतृत्व गरिराख्नु भएको छ, यो कुरा चाहिँ कहीँ कतैबाट समाधान निस्किन्छ कि? अब चाहिँ अहिले यो जेनजी पुस्ताले आन्दोलन गरिरहँदाखेरि सबैको प्रिभिलेज भोइस भन्ने जुन भ्रष्टाचार विरुद्धको आन्दोलन भनेपछि हाम्रो यो जुन खालको अन्डर प्रिभिलेज भोइस छ, यो चाहिँ किन यो अहिलेसम्म पनि सुनवाई हुँदैन, किन पनि अहिले पनि एउटा दलित समुदाय अहिले पनि सहरमा कोठा नपाएर चाहिँ घर फर्किन पर्ने अवस्था किन भइरहेको छ भन्ने हिसाबले चाहिँ हामी निरन्तर आन्दोलन गरिरहेका छौँ र सरकारले यसको सुनवाई गरेको छैन अहिलेसम्म।
जसरी घरबेटीको विषयमा पनि जातीय विभेद गर्ने घरबेटीलाई चाहिँ भाडामा लाउन बन्देज गर भन्ने किसिमले तपाईँहरूले नारा देख्दै थिएँ म, होइन? खासमा तपाईँहरूको माग के हो, योलाई अलिकति स्पष्ट पारिदिनु न।
यस्तो हो, हामीले त के भनेका छौँ भन्दाखेरि हाम्रो मुख्य एजेन्डा नै कुनै पनि घरबेटीले थर सोधेर थर थाहा पाएर कोठा दिने नदिने खालको निर्णय गर्नुहुन्छ र थर थाहा पाइसकेपछि चाहिँ कोठाबाट निकाल्ने जुन खालको अमानवीय व्यवहार अथवा विभेदकारी अभ्यास गरिराख्नु भएको छ, त्यस्ता घरबेटीलाई चाहिँ घरबार लगाउनुबाट निषेध गर्नुपर्छ। त्यस्तो घरबेटीलाई चाहिँ सरकारी सेवा सुविधाबाट चाहिँ निषेध गर्नुपर्छ। त्यस्तो घरबेटीलाई चाहिँ ब्याङ्किङ कारोबारबाट चाहिँ रोक्का गर्नुपर्छ। त्यस्तो घरबेटीलाई चाहिँ जस्तो सर्वसाधारणले विभेद गर्नुभयो भने जुन खालको कानुनी कारवाही हुन्छ त्यसको दोब्बर कारवाही चाहिँ एउटा शिक्षित अथवा सहरमा जसले विभेद गर्नुहुन्छ त्यस्ता घरबेटीलाई चाहिँ दोब्बर कारवाही हुनुपर्छ भन्ने चाहिँ हामीले प्रमुख एजेन्डा नै उठाएका छौँ।
मैले अलिकति अगाडिको समयमा पनि फर्किन चाहेँ, होइन? यो पहिलाको विभेद र अहिलेको विभेद अलिकति फरक किसिमको छ भनिन्छ नि, के लाग्छ तपाईँलाई?
अभियसली त्यो त एकदमै फरक कुरा, फरक नै विभेद छ। कतिपयले त अब त्यही पहिलाको अभ्यास गरिराख्नु भएको छ, अहिलेको जेनेरेसनले चाहिँ स्मार्ट विभेद गरिराख्नु भएको छ एकदमै।
वैज्ञानिक विभेद
उहाँहरूले चाहिँ त्यो विभेदको प्रमाण नहुने, विभेदलाई चाहिँ भनौँ न कानुनी प्रावधानबाट चाहिँ लड्न नसकिने खालको चाहिँ विभेदको भाष्य सुरुवात भइसक्यो र त्यस्तो खालको विभेद चाहिँ अहिले सहरमा अभ्यास भइसक्यो। मानौँ कि जस्तै रूपा सुनारको बेला पनि हामी त्यतिखेर पनि हामीले सुन्यौँ नि कोठा र कोटाको कुरा। कोटा दलितहरूले लग्यो भने अथवा दलितहरूले चाहिँ कोटाको कुरा गर्यो भने चाहिँ कोठा नपाउने खालको प्रश्न आयो नि त। तिमीहरूले कोटा छोड त्यसपछि मात्रै कोठा पाइन्छ भन्ने खालको अहिलेकै जेनेरेसनले उठाएको प्रश्न हो।
जस्तै तपाईँले भन्दै गरेको कुरामा जस्तै दलितको कोटा चाहिँ लिने अनि दलितलाई दलित भन्न चाहिँ नपाउने भन्ने प्रश्नहरू पनि आयो नि त्यति।
यो त यहाँनिर दलित शब्द भन्ने कुरा चाहिँ कसैले दिएको होइन, दलितहरूले चाहिँ यो मागेर कहीँबाट लिएको शब्द नै होइन। यो त आन्दोलनको एउटा पीडमा रहेको समुदायले चाहिँ साङ्गठनिक रूपमा चाहिँ आफ्नो के भन्छन् एउटा विभेद विरुद्ध अथवा कसैले पनि त्यस्तो खालको चाहिँ हामीमाथि दमन गर्यो अथवा दलितमाथि चाहिँ दमन गर्यो भने चाहिँ तिनीहरूको विरुद्ध चाहिँ एउटा लड्ने एउटा साङ्गठनिक नाम हो। मान्छेहरूले त्यो नबुझिकन चाहिँ यो दलित शब्द भएकै कारण दलित भएको होइन नि त। दलित शब्दभन्दा पहिला चाहिँ विभेदको सुरुवात भएको, यति कुरा चाहिँ यो समाजले बुझ्नुपर्ने, उहाँहरूले बुझ्नु भएको छैन, नबुझेरै बोल्नुहुन्छ।
यो विभेदको कुरा गरिरहँदाखेरि नि कैलाली दिपाजीको घर होइन, कस्ता खालका विभेदहरू तपाईँले भोग्नुभयो बाल्यकालमा?
हजुर हजुर। बाल्यकालदेखि त हामीले मन्दिर धाराहरूमा सार्वजनिक धारा हुन्थे, त्यो पानी भर्नु जाँदाखेरि धारा विभेदहरू भोगियो। स्कुलको साथीहरूबाट, स्कुलको साथीहरू त्यो हाम्रो सुदूरपश्चिममा त त्यो खाजा खानेलाई फाँको खाने भनिन्छ, त्यो उहाँहरूले फाँको चपाउँदाखेरि पनि छुन नपाउने साथीहरूलाई, अनि स्कुलको बेन्चहरूमा बस्दाखेरि पनि साथीहरूसँग खाजा खाँदाखेरि सँगै बस्न नपाउने, अनि बेन्चको पछाडि बेन्चमा बस्नुपर्ने। त्यसपछि अब हुर्किँदै गयो, पढ्दै गयो र आफै पनि एउटा प्रोफेसनल रूपमा चाहिँ टिचर भएर काम गर्दाखेरि दमाईकी छोरी शिक्षक हुँदाखेरि हाम्रो छोराछोरीले कसरी नमस्कार गर्ने भन्ने खालको चाहिँ समाजमा प्रश्न उठ्यो। यस्ता खालका विभेदहरू त कति छन् कति छन्, पाइला पछि मैले मात्र होइन।
जस्तै अब गाउँमा सार्वजनिक होइन, अब यो मन्दिरहरू हुन्छ, मन्दिर प्रवेशको कुराहरू हुन्छ, अब गाउँमा चाहिँ विवाह पूजाहरू पनि हुन्छ होइन, सार्वजनिक धाराहरू हुन्छ त्यतिखेर बेला त, अहिले त व्यक्तिगत धाराहरू भए पनि होइन, त्यति बेला चाहिँ कस्तो विभेद भोग्नुभयो?
हजुर हजुर हजुर। म खासै यो
जस्तै दलित समुदायको चाहिँ परिवारहरूलाई चाहिँ अलिकति निमन्त्रणै नगर्ने किसिमका कुराहरू पनि हुन्छन् नि।
त्यो त दलितहरूलाई चाहिँ निमन्त्रणा गरे पनि दलितहरू चाहिँ यदि विवाह पूजाहरूमा गए पनि छुट्टै पातमा दिइने होइन, कुनै कामहरूमा गयो र त्यहाँ चाहिँ एउटा केही शुभ कार्यहरू उहाँहरूले गर्नुभयो भने चाहिँ पातमा टिको लिएर दिने, त्यस्तो खालको त अभ्यास भयो। तर म त्यस्तो कार्यक्रमहरूमा कहिले पनि सहभागी भइनँ। जहाँ विभेद हुन्छ त्यहाँ चाहिँ किन जाने, जहाँ चाहिँ मान्छेको सम्मानै हुँदैन, जहाँ चाहिँ आफ्नो आत्मसम्मानमा ठेस पुग्छ भने त्यहाँ किन जाने भन्ने हिसाबले चाहिँ म कहिले पनि गइनँ।
कति वर्ष टिचिङ गर्नुभयो?
मैले 7 वर्ष गरेँ।
7 वर्ष गर्नुभयो। त्यतिखेर टिचिङ गर्दै गर्दा अभिभावकहरूबाट अनि विद्यार्थीहरूबाट कस्तो पाउनुभयो?
यस्तो थियो, अब म टिचर भइरहँदाखेरि अन्य शिक्षकहरूलाई नमस्कार गर्ने होइन, अब म त एउटा दलित समुदायको हो नि त, अब विद्यार्थीहरूले नमस्कार नगरिदिने होइन। अब
विद्यार्थीहरूबाट पनि टिचर जस्तो मान्छे पनि ले पनि विभेद भोग्नु पर्यो विद्यार्थीबाट पनि, जसलाई तपाईँले पढाउनुहुन्छ।
हजुर हजुर हजुर, त्यहाँनिर चाहिँ कस्तो फरक भन्दाखेरि विद्यार्थीहरूले चाहिँ अन्य शिक्षकहरूलाई नमस्कार गरिरहँदाखेरि होइन, ती विद्यार्थीहरूले चाहिँ मलाई नमस्कार नगर्ने। इभन अहिले पनि म गाउँमा जान्छु, मैले पढाएका शिक्षक के भन्छन् विद्यार्थीहरू चाहिँ अब ब्याचलर लेभल होइन मास्टर लेभल पुगिसक्नु भएको छ। अहिले पनि त्यो तहमा हामीले पढाएको, मैले आफूले पढाएको विद्यार्थीहरू त्यो तहमा पुग्नु भएको छ, तर नमस्कार गर्न चाहिँ उहाँहरू चाहिँ हिचकिचाउनुहुन्छ। त्यस्तो खालको विभेद भोगियो। र त्यो स्कुलमा पनि अब श्रीमत भागवत त्यस्ता कार्यक्रमहरू पनि लगभग 2-3 पटक भए। स्कुलमा त्यो कार्यक्रम हुँदाखेरि त्यो एउटा कलशमा पानी भरिएको हुन्छ, त्यो 7 दिनको त्यो सप्ताह भइसकेपछि त्यो पानी चाहिँ घरमा लग्यो भने चाहिँ त्यो शुद्ध हुन्छ भनेर भनिँदो रहेछ। त्यो के भयो त भन्दाखेरि म त्यहीँ भएको त्यो विद्यालयकै एउटा शिक्षक भएकै कारणले गर्दाखेरि त्यो पानी, त्यो जल चाहिँ अन्य जुन त्यो भागवतमा सहभागी हुने अभिभावकहरूले चाहिँ यहाँ चाहिँ दमाईको छोरी चाहिँ शिक्षक छ, यो पानी चाहिँ अशुद्ध भयो भनेर त्यो कलश लैजाने, त्यो पानी चाहिँ त्यहीँ घोप्टाइदिने गर्नुभएको थियो।
त्यतिखेर नि जस्तै तपाईँ एक शिक्षक पेसामा आबद्ध हुँदाखेरि त्यत्तिका विभेदहरू भोगिरहँदाखेरि नि मनमा के लाग्थ्यो त्यतिखेर तपाईँलाई? यसलाई चाहिँ मैले चिर्नुपर्छ, प्रतिवाद गर्नुपर्छ, अथवा कोही बेला त अलिकति हारेको पनि होइन, एउटा मान्छे न हो होइन, अलिकति धेरै कुरा ए कुन दिनमा चाहिँ म दलित समुदायको छोरी हुन पुगेछु र आज मैले यत्तिका धेरै भोगिरहेको छु भन्ने कुरा मनमा आउँथ्यो?
त्यो त अभियसली आउँछ। मेरो आमाले जहिले पनि भन्नुहुन्थ्यो, म हुर्किँदै गर्दाखेरि, मैले पढ्दै गर्दाखेरि अब विभेदको कुराहरू त अब सानैदेखि पनि होइन, जस्तो बुवालाई बुवा भन्न नपाउने, बा भन्नुपर्छ, दलित कम्युनिटीले चाहिँ बा भन्नुपर्छ भन्ने थियो नि त। अब नामै राख्ने कुरामा पनि यस्तो नाम किन राखेको, दलितको त यस्तो नाम हुन्छ भनेर भनिन्थ्यो नि त। त्यो कुराबाट चाहिँ हुर्काइ भइरहँदाखेरि यो विभेद किन छ भनेर चाहिँ म जहिले पनि बाबा मम्मीलाई सोध्थेँ। अनि मेरो मम्मीले जहिले पनि भन्नुहुन्छ, तिमी जति पढे पनि, तिमी चाहिँ जतिसुकै माथिल्लो ओहदामा पुगे पनि तिमीलाई चाहिँ जहिले पनि विभेद भइरहेको छ, तर त्यो कुरामा चाहिँ तिमी सङ्घर्ष गर्नुपर्छ भन्नुहुन्थ्यो कि। एउटा कलुबोल हुनुहुन्थ्यो हाम्रो गाउँमा, कलुभुलको चाहिँ उदाहरण दिएर उहाँ चाहिँ एउटा शिक्षित व्यक्ति जो चाहिँ पढलेख गरेको र हाम्रो गाउँमा गैर दलितहरूलाई पढाउनुहुन्थ्यो। कुनै समयमा हामी हुर्किँदै गर्दाखेरि हाम्रो बुवाहरूको जेनेरेसनको कुरा हो, उहाँहरूको पालामा पढाइरहँदाखेरि कलुभुललाई चाहिँ त्यो पढाउनबाट चाहिँ वञ्चित गराएर समाजबाट आफूले पढाएको विद्यार्थीको गोठाला राखियो जीवनभर। अनि उहाँलाई चाहिँ पागलको ट्याग लगाइयो कि। त्यही उदाहरण मेरो आमाले दिनुहुन्थ्यो। कलु भुल चाहिँ यति धेरै पढ्नुभयो आफ्नो समाजमा, त्यो पढेर आएर चाहिँ ज्ञान जुन खालको छ क्षमता, त्यो क्षमता चाहिँ कन्ट्रिब्युसन गर्न पाउनु भएको छैन,
भनेपछि समाज जति शिक्षित भए पनि विभेद चाहिँ कहिले अन्त्य हुँदैन।
हुँदैन। त्यसको लागि सङ्घर्ष गर्नुपर्छ। तिम्रो जस्तै पढले गरे मान्छेले चाहिँ यसको अन्त्य गर्नको चाहिँ लाग्नुपर्छ भन्नुहुन्थ्यो।
Extreme Energy Drink.
जस्तै सङ्घर्ष गर्नुपर्छ यो विभेदलाई चिरफार गर्नका निम्ति, अन्त्य गर्नका लागि, अब निर्मूल भन्दा पनि अन्त्यतिर जानुपर्छ जस्तो लाग्छ होइन?
हजुर,
जस्तै सम्भावना छ जस्तो लाग्छ। एकातिर समाजको साम्प्रदायिकता होइन, मेलमिलाप एउटा चाहिँ भाँडिन्छ भन्ने हिसाबले पनि होइन, कतिपय जातीय मुद्दाहरूमा चाहिँ समाज छ, छिमेकी चाहिन्छ भोलिका दिनमा होइन भन्ने कुराहरू पनि आउँछ होइन। सम्भावना छ जस्तो लाग्छ पुरै निर्मूल हुन।
निर्मूल हुनको लागि त यो इम्पोसिबल भन्ने कुरा छैन, छ।
खासमा को सचेत हुनु पर्यो, दलित समुदाय अथवा गैर दलित?
त्यही भएर अहिले चाहिँ हामीले जुन खालको 20 दिनसम्म चाहिँ जुन खालको सत्याग्रह धरना गरिरहेका छौँ, सरकार कोठा खाली छ भन्ने हिसाबले, पहिला चाहिँ यो आन्दोलनभन्दा पहिलाको आन्दोलनलाई चाहिँ हामीले अध्ययन गर्ने हो, विश्लेषण गर्ने हो भने आन्दोलन चाहिँ एउटा समुदाय केन्द्रित भएको थियो। हामीले अहिले त्यसलाई चेन्ज गरेका छौँ। अब चाहिँ जातीय विभेद भनेको चाहिँ दलितको मात्रै मुद्दा होइन, यो चाहिँ साझा मुद्दा हो, यो सामाजिक मुद्दा हो, यो राष्ट्रिय मुद्दा हो, यो चाहिँ अन्तर्राष्ट्रिय मुद्दा हो, यो सबैको मुद्दा बनाइनुपर्छ। हरेक आन्दोलन चाहिँ समुदाय केन्द्रित हुनु हुँदैन, आन्दोलन मुद्दा केन्द्रित हुनुपर्छ। यतापट्टि दलितको आँखाबाट हेर्दाखेरि विभेद के हो, उतापट्टि गैर दलितको आँखाबाट हेर्दाखेरि विभेद के हो? विभेद कसको मुद्दा हो? दलितको त एउटा भोगाइ हो, दलितको मुद्दा होइन नि, यो त सामाजिक मुद्दा हो। त्यस कारणले हामीले चाहिँ अहिले यो ठ्याक्कै प्रश्न चेन्ज गरिरहेका छौँ। यदि गैर दलितहरू जसले चाहिँ विभेद गर्नुहुन्छ यो समाजमा, जसले त्यो गलत ज्ञानको प्रयोग गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ आफ्नो चेतना अथवा आफ्नो बुझाइ, आफ्नो ज्ञानलाई चेन्ज गर्नुभयो भने चाहिँ अभियसली परिवर्तन हुन्छ। यो त इम्पोसिबल कुरा नै छैन। त्यसैले हामीले प्रश्न गरिरहेका छौँ। हामी पहिलो पुस्ता हौँ पढले गरेका दलित समुदायबाट चाहिँ लगभग लगभग पहिलो पुस्ता भएर चाहिँ हामीले यो विभेद चाहिँ गलत हो भनेर हाम्रो आँखाले देखिरहेको छ, हाम्रो चेतनाले देखिरहेको छ भने हाम्रो पुस्ता दलित समुदायको पहिलो पुस्ताले पढिरहँदा यो चेत गर्छ भने कम्तीमा पनि विभेद गर्ने जुन समुदाय छ त्यो चाहिँ सदियौँदेखि शैक्षिक, आर्थिक, राजनीतिक रूपमा त सधैँ उहाँहरू त एउटा शासन सत्तामा पुग्नु भएको त्यो शैक्षिक चेत छ, अनि उहाँहरूको चेत कता गएको छ? कम्तीमा मान्छेलाई मान्छेको आँखाबाट हेर्नु पर्यो नि। त्यसैले हामीले ती विभेदकारी मान्छेहरूलाई हामीले प्रश्न गरिरहेका छौँ, तपाईँ जात चिन्नुहुन्छ कि मान्छे? तपाईँको चेतनाले चाहिँ जात नचिन्ने, जात चिन्ने मान्छे नचिन्ने कुन जमानामा छ तपाईँहरूको चेतना भनेर प्रश्न उठाइरहेका छौँ।
जसरी धेरै योलाई चाहिँ अलिकति चुनावको बेला अझ होइन विशेष मुद्दाहरू बनाइन्छ, अनि पछि जब चुनाव सकिन्छ यी मुद्दाहरू सेलाएर जान्छन्, उल्टै दलित समुदायहरूमाथि प्रश्न गरिन्छ जस्तो लाग्छ होइन? के भन्नुहुन्छ यसमा? दलित समुदाय भोट ब्याङ्क भएको
हो, अहिलेसम्म चाहिँ दलित समुदाय चाहिँ भोट ब्याङ्क हुनुभन्दा पनि बनाइएको हो। र त्यति मात्रै होइन, दलितको मुद्दालाई चाहिँ राजनीतिक जतिखेर आन्दोलन हुन्छ होइन, यो देशमा चाहिँ राजनीतिक जब जब आन्दोलनको के भन्छन् यो रापताप चर्किन्छ, त्यतिखेर चाहिँ सबैभन्दा प्रमुख मुद्दा चाहिँ दलितको मुद्दालाई बनाइन्छ, सुकुम्बासीको मुद्दालाई बनाइन्छ, महिलाको मुद्दालाई बनाइन्छ, मधेसीको मुद्दालाई बनाइन्छ। जब जब चाहिँ त्यो राजनीति नेतृत्व गर्ने मान्छेहरू सत्तामा पुग्नुहुन्छ त्यसपछि फेरि ती मुद्दाहरूलाई रोडमै छाडिदिनुहुन्छ।
सेलाएर।
यो त यही भइरहेको अभ्यास नै यही हो। त्यस कारणले त आज हामी फेरि सरकार कोठा खाली छ भनेर चाहिँ यो प्रश्न गरिराख्नु परेको छ। यही राजधानी जुन देशकै एउटा राजधानीमा चाहिँ जातीय विभेद जीवित छ, जुन सिंहदरबारकै सेरोफेरोमा चाहिँ जातीय विभेद अहिले पनि जीवित छ भने गाउँमा चाहिँ के भइरह होला? त्यही भएर अहिले पनि यो गाउँको विभेदलाई मात्रै हामीले देखिरहेका छौँ, सहरको विभेदलाई देखिरहेका छैनौँ।
सहरमा विभेद यसरी लुकेर बसेको छ, यसरी जडा गाडेर बसेको छ, जुन चाहिँ हिजोको जयस्थित मल्लको पालाको न्यायशास्त्र घोकेरै बस्नु भएको छ यहाँको मान्छेहरूले। यो त्रिभुवन युनिभर्सिटीमा पढाइ हुने मानवशास्त्र, राजनीतिशास्त्र त्यसको प्रभाव नै परेको छैन। भनेपछि त्यस कारणले गर्दाखेरि यो सहर शिक्षित सभ्य नभएकै कारणले गर्दाखेरि रोल्पामा एउटा 12 वर्षीय खगेन्द्र विक अस्ति भर्खरै कुटिनु भयो नि त। रौतहटमा एकजना बोक्सीको आरोपमा पूर्व दलित महिला सदस्य उहाँ पनि कुटिनु भयो। अहिले पनि टिचिङमा चाहिँ हाम्रो एकजना के मिजार भन्नुहुन्छ, अजित मिजारको हो, उहाँको चाहिँ लास अहिले पनि टिचिङमा छ, न्याय पर्खिरहेको छ, नमराज विकहरू मारिरहेका छन्। भनेपछि हाम्रो समाज कहाँ छ त? हाम्रो चेतना कहाँ छ? हामी स्मार्टफोन चलाइरहेका छौँ, फेरि त्यो स्मार्टफोन सँगसँगै स्मार्ट विभेद पनि बोकिरहेका छौँ।
अनि दिपाजी, जस्तै अहिले अस्ति भर्खरै एकजनासँग होइन कुराकानी गर्दाखेरि पनि उहाँले के भन्नुभयो भने जस्तै अब त विभेदमै हामी रमाउने बानी परिसक्यौँ क्या, बाल्यकालदेखि अहिलेसम्म विभेद भोग्दा भोग्दा अहिले चाहिँ तँ चाहिँ दलित हो, तँ चाहिँ फलानाको छोरा छोरी होस्, तँ चाहिँ यहाँ नपस, तैँले यहाँ छुनु हुँदैन भन्दाखेरि पनि उहाँलाई दुःख लाग्न छोड्यो अरे क्या अहिले, र आक्रोश पनि हुन छोड्यो अरे क्या उहाँलाई। ठिकै छ, उहाँलाई चाहिँ हाम्रो जातदेखि चाहिँ घृणा रहेछ, मन परेन, हामीलाई मान्छे गर्नु भएन, ठिकै छ भनेर हाँसी हाँसी फर्किने चाहिँ अहिले भयौँ, पहिला जस्तो अहिले लाग्दैन भन्नुहुन्छ। के भन्नुहुन्छ तपाईँ?
त्यस्तो होइन होला। अब यस्तो हो, दलितहरूलाई चाहिँ आफै पनि ममाथि विभेद भयो, अन्याय भयो भनेर चाहिँ त्यो हिम्मत जुटाउनको लागि धेरै कुराहरू चाहिन्छ होइन। किनकि कसै कुनै पनि दलित समुदायबाट चाहिँ मलाई विभेद भयो है, यो गलत हो भनेर चाहिँ ऊ निस्कियो भने सिङ्गो समाज एकतर्फ हुन्छ र त्यो बोल्ने व्यक्ति चाहिँ एकतर्फ हुनुपर्ने हुन्छ। हिजोदेखि नै दलितहरूलाई चाहिँ मेन्टली रूपमा पनि एकदम कमजोर बनाइएको छ नि त होइन। त्यो कमजोर बनाएकै कारणले गर्दाखेरि धेरैलाई त्यो बोल्ने आँट छैन र बोलिहाले पनि भने पनि समाज चाहिँ एकतर्फी भएर चाहिँ त्यो एउटालाई खेद्या खेदै गर्ने, अनेक लान्छना लगाउने होइन, ऊमाथि भएको विभेदलाई चाहिँ सामान्यकरण गर्ने अभ्यास त भइरहेको छ। त्यस कारणले त्यो विभेद भएर रमाउने कुरा होइन, त्यो विभेदमा कसरी रमाउन सकिन्छ?
जस्तै अहिले अर्को मुद्दा चाहिँ के छ भने जस्तै अब दलितहरूको यो आरक्षणको विषयमा पनि होइन एकदम सामाजिक सञ्जालमा ती धेरै चर्को बहस, अहिले त धेरै चाहिँ दलितहरू चाहिँ शिक्षित पनि छन्, आर्थिक रूपमा पनि समृद्ध छन्, अब उनीहरूलाई आरक्षण चाहिँदैन, अब उनीहरूलाई कोटा चाहिँदैन, अब त क्षमताको आधारमा प्रतिस्पर्धाको आधारमा आउने हो, कहिलेसम्म कोटा दिने हो भन्ने प्रश्न पनि उठिरहेछ कि।
यस्तो हो, तपाईँले त्यस्तो भन्ने व्यक्तिहरूलाई के प्रश्न गरिदिनुहोस् भन्दाखेरि आरक्षण आएको कहिलेबाट हो, जातीय विभेद कहिलेबाट आएको, यति कुरा त हिस्टोरी पढ्नुपर्छ नि। जातीय विभेद र त्यो कोटा सिस्टमको कुरा नै फरक हो होइन। जातीय विभेद भन्ने कुरा त अहिले आएको हो र कुनै व्यक्तिले बनाएको हो यो कुरा? कुनै त एउटा शासकले बनाएको हो नि, यो त व्यवस्थाले ल्याएको कुरा हो नि। अनि अहिले आएर चाहिँ कोटासँग चाहिँ यो विभेदको कुरालाई कसरी कम्पेयर गर्न मिल्छ? उहाँहरूले त्यो बुझ्नै भएको छैन कि एउटा यस्तो लहर चलिदिन्छ, कसैले एउटा दलितमाथि चाहिँ गलत भाष्य बनाइदियो भने चाहिँ त्यो भाष्यले चाहिँ सिङ्गो दलित समुदायको आत्मसम्मान, नयाँ विभेदको सुरुवात, त्यो स्मार्ट विभेदको सुरुवात भइरहेको छ। त्यो कोटासँग चाहिँ विभेदको के सम्बन्ध छ? विभेदमा पारिए, हिजोदेखि त्यो विभेदमा पारिएकै कारणले आर्थिक, शैक्षिक, राजनीतिक सबै कुराबाट पछि पारिएको समुदायलाई कोटा सिस्टमले चाहिँ उहाँहरूलाई चाहिँ अछुत बनाएको हो र? होइन, यो त व्यवस्थाले गराएको कुरा हो। यति कुरा त त्यो ती भन्ने मान्छेहरू जसले चाहिँ त्यो विभेदसँग चाहिँ कोटा सिस्टमलाई चाहिँ जोड्नुहुन्छ, यो कुरा अलिकति अध्ययन गर्नुपर्छ। उहाँहरूको अध्ययन नपुगेको, विश्लेषण नपुगेको, म त्यही भन्छु।
जस्तै विभेदको चाहिँ अहिले अन्त्य भन्दाखेरि पनि अहिले पछिल्लो समय होइन अलिकति स्वरूप चाहिँ फेरिएको,
एकदमै। अहिले जातीय विभेदको अन्त्य त कसरी भन्नु
शिक्षक समाज हुँदा हुँदै पनि अझ स्वरूप फेरि फेरि विभेद हुन्छ भनिसके पछाडि त यो कुरा चाहिँ तत्कालीन समयमा होइन जति नै चाहिँ यसलाई अपराधीकरण नै गर्दा पनि होइन यो चाहिँ सजायमुखी नै गर्दाखेरि पनि यो मानसिक रूपमा जरेको यो गाडो जुन यो चाहिँ जरो गाडिएको छ होइन यो चाहिँ तत्कालको लागि चाहिँ चट्टै निस्केर गइहाल्छ जस्तो चाहिँ म सम्भावना अलिकति देख्दिनँ।
कसरी?
जस्तै किनभने जस्तै अहिले के भयो भने जस्तै दलित समुदाय चाहिँ शिक्षित हुनु भन्दाखेरि पनि जसले यो विभेद गरिरहेको छ त्यो समाजले अहिले तत्कालको समय उसले बुझेको पनि छ, तर आफ्नो बुझाइलाई यति लुकाएको छ, यति धेरै त्यो भित्र राखेको छ कि उसले त बाहिर व्यक्त गर्नै सक्दैन क्या। किनभने ऊ शिक्षित भएर पनि चेतनशील हुनै चाहँदैन। अनि दलित समुदायले कहिलेसम्म आवाज उठाइरहने? आवाज त यहाँ त जो चाहिँ उसले अलरेडी गरेको छ, अलरेडी बुझेको छ, समाज विभेद बुझेको छ, भोगेको छ, उहाँले चाहिँ उठाउनु परेको छ, हो कि होइन भन्नु त?
हो नि। अब यस्तो छ,
जस्तै दलित समुदायले कसलाई विभेद गरेको छ र?
छैन
त्यति साह्रो अन्याय कसैलाई गरेकै छैन।
छैन। जातकै आधारमा दलित समुदायले, मधेसी समुदायले
एउटा पेसागत हिसाबले त समाजलाई धेरै न्याय गरिरहेको छ।
हो ज्ञानको हिसाबले यो समाजलाई चाहिँ जनसेवामूलक काम गरिरहेको हो। हिजोदेखि चाहिँ यो समाजमा चाहिँ आफ्नो ज्ञान बाँडेर चाहिँ हैन एउटा समाजलाई खाने लाउनेदेखि लगेर इज्जत ढाक्ने कुरा गरे हो नि त दलित समुदायले। त्यसको सम्मान गर्न नजान्ने पो विभेदकारीहरू हुनुहुन्छ हैन। गलत ज्ञानहरू बोक्ने, त्यो गलत ज्ञानको कारणले गर्दाखेरि कति मान्छेहरू मारिएका छन् त। त्यो दलित समुदायको हो त? होइन। दलित समुदायसँग त एउटा मानवीय ज्ञान छ, कसैलाई पनि त्यसको त प्रभाव परेको छैन, नकारात्मक प्रभाव नै परेको छैन। भनेपछि यो कुरा कसरी चेन्ज आउन सक्छ त भन्दाखेरि जति पनि सरकारहरू चेन्ज भइराख्नु भएको छ, व्यवस्था परिवर्तन भइरहेको छ, तर यो एउटा नारामा मात्रै सीमित भयो कि मुद्दामा मात्रै सीमित गराइयो। साँच्चीकै नेपाल सरकारले चाहने हो भने प्रत्येक घर घरमा त टोयलेट भयो नि, यो देश दिशामुक्त त भयो नि। अनि यो देशमा चाहिँ छुवाछुत मुक्त राष्ट्र भइरहँदाखेरि यो देश अनि अहिले पनि जातीय विभेद किन छ होला? त्यस्तो खालको रणनीति, त्यस्तो खालको नीति तथा कार्यक्रमहरू नेपाल सरकारले नल्याएर होइन। अहिले पनि तपाईँ स्थानीय तहकै कुरा गर्नुहुन्छ भने जातीय विभेदको घटनामा तिनै जनप्रतिनिधिहरूको मिलिमतमा चाहिँ मिलाउने ठुलो चेष्टा हुन्छ। उहाँहरूले राजनीति त गर्नुभयो, तर राजनीति कसको लागि हो भन्ने कुरा अझै थाहा पाउनु भएको छैन।
अझ त्यो विषयमा बोल्न नै हिचकिचाउने, अझै त्यस्ता खालका मुद्दामा चाहिँ बोल्न नै हिचकिचाउने अथवा त्यहाँनिर सहभागी नै नहुने, छिमेकी हो चाहिन्छ भन्ने, अलिकति जसले विभेद गरेको छ सजाय भन्दा पनि मेलमिलापमा लगिन्छ ती कुराहरूलाई।
हो, एकदमै एकदमै। अहिले त झन् स्थानीय तहले कानुन छ, सामाजिक यो विभेद भन्ने कुरा त सामाजिक अपराध हो, यो सामाजिक अपराध हो है भनेर चाहिँ कम्तीमा पनि पब्लिक स्तरमा पुगाउने काम त स्थानीय तहको पनि त होला नि त।
जस्तै कतिपय ठाउँहरूमा चाहिँ यो सामूहिक भोज भतेरको प्रोग्रामहरू राख्ने होइन, के के प्रोग्रामहरू भइरहेको हुन्छ, कस्तो लाग्छ यो प्रोग्रामहरू?
तराईमा त कति धेरै उदाहरणहरू छन् नि, दलितहरूको चाहिँ छुट्टै त्यो बस्ने ठाउँ, भोज भतेरहरूमा चाहिँ त्यो कार्डहरू टाँसेर यहाँनिर चाहिँ मुसरहरू बस्ने, यहाँनिर चाहिँ झाहरू बस्ने, यहाँनिर चाहिँ यादवहरू बस्ने भनेर छुट्टा छुट्टै बनाएर त्यो भत भतेरमा चाहिँ जनप्रतिनिधिहरूले नै त्यस्तो खालको चाहिँ अभ्यास त गरिराख्नु भएको छ नि त। कतिपय त्यो न्युजहरूमा आउँछ। अहिले झन् यो विभेदको घटनाहरू घट्नुभन्दा पनि बढिरहेको छ कि यो किन बढिरहेको छ त?
अझ स्वरूप परिवर्तन भएर बढिरहेछन्।
एकदमै त्यो स्वरूप परिवर्तन पनि हुने, तर यसलाई चाहिँ सामान्यकरण रूपमा चाहिँ यो पब्लिक स्तरबाट नि त्यही स्तरमा हेरिन्छ हैन। सरकारले पनि त्यो कुरालाई चाहिँ व्यवस्था गरेकै हो कि एउटा टोयलेट घर घरमा बनाउन सक्ने हैन, त्यो म्यासेज चाहिँ, त्यो निर्देशन चाहिँ प्रत्येक घरका व्यक्तिहरूले त त्यो पालना गरे नि त। अब जातीय विभेद गर्नु हुँदैन है, यो सामाजिक अपराध हो भनेर चाहिँ त्यस्तो खालको चाहिँ निर्देशन सरकारले गर्यो भने चाहिँ यसको अन्त्य हुँदैन। यदि सरकारले नचाहेको भए त सती प्रथा नै अहिले रहिरहन्थ्यो नि त, दास प्रथा नै अहिले रहिरहन्थ्यो, अनि यो जातीय विभेद किन रहिरहेको छ त?
जस्तै नयाँ सरकार जुन बालेन सरकार आइरहँदाखेरि दलित समुदायसँग माफी मागेको धेरै चर्चा पनि भयो होइन, के भन्नुहुन्छ यो कुरालाई?
बालेन नेतृत्वको सरकारले चाहिँ माफ मागेको कुरा चाहिँ मलाई त्यस्तो थाहा पाएको छैन, तर रवि लामिछानेले चाहिँ माफ माग्नुभयो। यो उहाँले चाहिँ माफ माग्ने कुरा चाहिँ जातीय विभेद अहिले पनि सहरमा छ, अहिले पनि समाजमा छ भन्ने कुरालाई चाहिँ स्वीकार्नु भएको हो। अब त्यो स्वीकारिरहँदाखेरि अझै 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 पिँधमा गएर अझ सोच्नुपर्छ, किन भन्दाखेरि दलित समुदायले माफबाट चाहिँ न्याय पाउँदैन हैन। उहाँले माफ मागिसकिसकेपछि त हामी सडकमा आउनु परेको छ हैन। एउटा श्रीकृष्ण विक गुल्मीकै एकजना युवा चाहिँ हिरासतमै मारिनु भएको छ हैन। त्यसपछि चाहिँ रोल्पाकै एकजना 12 वर्षीय के भन्छन् हाम्रो खगेन्द्र विक चाहिँ कुटिनु भएको छ।
घरभित्रै पसेको आधारमा। भनेपछि त जातीय विभेद चाहिँ एउटा माफले मात्रै पुग्दैन, यसको लागि त ठोस कानुन, अझै कडा कानुन चाहिँ ल्याउनुपर्छ, कानुनी व्यवस्था हुनुपर्छ। र अझै पब्लिक स्तरमा चाहिँ जुन विभेदकारी हुनुहुन्छ, हिजोको दिनमा त हिजोको सरकारले दलितहरूलाई चाहिँ विभेद सम्बन्धी चाहिँ अवेरनेसको प्रोग्रामहरू गराउने गर्दथ्यो, तर अहिले चाहिँ त्यो होइन। जो विभेद गरिराख्नु भएको छ समाजमा, जसले चाहिँ गलत ज्ञानकै कारणले कसैलाई मारिराख्नु भएको छ भने ती विभेदकारीहरूलाई चाहिँ सचेत बनाउन, उहाँहरूको एउटा विभेदकारी मानसिकतालाई चाहिँ परिवर्तन गर्नको लागि चाहिँ राज्य स्वयंले नै आफ्नै नेतृत्वमा चाहिँ एउटा विभेद विरुद्धका चाहिँ नीति तथा कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। त्यसपछि मात्रै माफले चाहिँ सार्थकता पाउँछ। मलाई लाग्छ अहिलेको बालेन्द्र नेतृत्वको सरकारले, किनकि उहाँ पनि आफै बालेन्द्र शाह आफै पनि मधेसको हुनुहुन्छ, कतै न कतै चाहिँ उहाँ पनि एउटा विभेदको चाहिँ विभेद भोग्नेमा चाहिँ उहाँ पनि पर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई पनि त्यो विभेदको महसुस छ पक्कै पनि। यो कुरा चाहिँ विभेद भोग्दाखेरि अथवा आत्मसम्मान नहुँदाखेरि होइन, हामीलाई चाहिँ अहिले पनि अनागरिक बनाइरहँदाखेरि त्यो कुरा त उहाँले महसुस गर्नुभएको छ र हाम्रो कुरा सुनाइ।
जस्तै दिपाजी, यो विभेदसँगको कुरालाई नि आर्थिक समृद्धिको कुरासँग पनि जोडिन्छ नि, यो कुरालाई कसरी हेर्नुहुन्छ?
यस्तो हो, अब आर्थिक समृद्धि कुनै पनि व्यक्ति चाहिँ यहाँ करोडपति भए पनि, कुनै पनि व्यक्ति चाहिँ सांसद मन्त्री भए पनि त्यो चाहिँ दलित नै हो भन्ने दृष्टिकोण समाजको छ। एउटा इक्जाम्पल दिन्छु म। अहिले मैले यो व्यक्तिगत कुरा मात्रै गरेको होइन, जुन चाहिँ सरकार कोठा खाली छ भन्ने। यहाँ चाहिँ विद्यार्थीदेखि सांसद, मन्त्री, राष्ट्रिय दलित आयोगकै माननीयज्यूहरूले चाहिँ विभेद भोगिराख्नु भएको छ, कोठा बाहरमै पाउनु भएको छैन, पाए पनि विभेद खेपिराख्नु भएको छ। भनेपछि यो विभेद भन्ने कुरा चाहिँ जुनसुकै ओहदामा पुगे पनि, जतिसुकै आर्थिक रूपमा चाहिँ सम्पन्न भए तापनि उहाँहरूलाई हेर्ने नजरिया भनेको दलित अछुत भन्ने हिसाबले चाहिँ हेरिन्छ र त्यही खालको चाहिँ व्यवहार गरिन्छ, विभेद गरिन्छ।
हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ, के भन्नुहुन्छ अन्त्यमा?
म त अहिले के भन्न चाहन्छु भन्दाखेरि हामी 20औं दिनमा छौँ सत्याग्रह धरनाको। नेपाल सरकारले चाहिँ अहिले यो कुरालाई चाहिँ छिटोभन्दा छिटो चाहिँ सुनाइ गरेर हाम्रो मागहरू चाहिँ सम्बोधन गरिदियोस्। नेपाल पक्ष राष्ट्र पनि हो, त्यसो भएको भएर यो सामाजिक मुद्दा एउटा नागरिकले सडकबाट उठाइरहँदाखेरि हाम्रा मागहरू छिटोभन्दा छिटो सुनाइ हुन् र अब कुनै पनि दलित समुदाय, मधेसी समुदाय, अपाङ्गता भएका व्यक्तिहरू, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूले चाहिँ अबका दिनमा चाहिँ यो राजधानी लगायत देशका कुनै पनि सहरमा चाहिँ बहालमा विभेद भोग्न नपरोस्, त्यस्तो नीति तथा कार्यक्रम अथवा त्यस्तो दण्डित कानुनी व्यवस्थाको चाहिँ निर्माण चाहिँ छिटोभन्दा छिटो सरकारले गरोस् भन्ने चाहिँ माग राख्न चाहन्छु म।
हस्त, कार्यक्रममा आइदिनु भयो, यो समय संवादको लागि धन्यवाद। तपाईँको आगामी यात्रा अझै सकारात्मक सबल बनुन्, हाम्रो तर्फबाट शुभकामना भन्छ।
धन्यवाद। हजुरले पनि मेरो विचार चाहिँ राख्ने जुन खालको अवसर दिनुभयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर आफ्नो सल्लाह सुझाव भन्ने कमेन्टमा लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छ, नमस्कार।
Sponsored by.
Extreme Energy Drink.